रङ्गीचङ्गी गुलाफ फुल्दा गुलाफको बगैँचामा रमाउन कसलाई मन नलाग्ला र? तीखो काँडैकाँडा भएको डाँठमाथि सुन्दर गुलाफको फूल मन नपराउने को होलान् र? घर तथा बगैँचामा गुलाफ फुलाएर सुन्दरतालाई नै मनमोहक बनाउन सकिन्छ। बिहानीपख मोतीका दाना जस्ता शीतका थोपा गुलाफको थुङ्गामा लुटुपुटु गर्दा मनै आनन्द बनाइदिन्छ। त्यसैले होला गुलाफको फूललाई फूलको रानी मानिन्छ। आँगनको डिलमा रङ्गीचङ्गी फुलेको गुलाफको फूलमा उडिरहेका भमरा र मौरीको गुनगुन आवाजले त झनै मन फुरुङ्ग बनाउँछ। गाउँघर र सहर बजारमा घरको डिल र बार्दलीमा गमला राखी गुलाफ फुलाउँदै घरको शोभा बढाउनेको सङ्ख्या पनि दिनदिनै बढिरहेको छ। शौखिनले बगैँचामा फुलाउने गुलाफको लोकप्रियता कम छैन। विशेष गरी गाउँका महिलाहरूले गुलाफको फूल कपालमा सिउरिएर हिँड्नेको सङ्ख्या पनि उत्तिकै छ। प्रणय दिवसको अवसरमा त झन् फूल साटासाट गरी मायामा रमाउने नव जोडीले गुलाफ नै प्रयोग गर्ने गर्छन्।